म कुनै पार्टी भित्र रहेर अथवा पार्टीको सदस्यता लिएर म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु भनेर मैले अघि नै भनिसकेको छु। जनतालाई उज्यालो दिनु नै राष्ट्रहित विपरीतको अपराध हो। यसको जवाफ देश र समाजले अवश्य खोज्नेछ। मैले उहाँले संसदमा बोलेपछि पनि मैले लोडसेडिङ छैन, लोडसेडिङ हुँदैन भनेर भनेको थिएँ। उहाँले लोडसेडिङ छ भन्नुभयो। म निस्किएको भोलिपल्ट चाहिँ उहाँले विज्ञप्ति निकाल्न लाउनुभयो लोडसेडिङ छैन भनेर। एक दिनमा कसरी त्यो चेन्ज हुन्छ?
माओवादी निकट भनेर आरोप लगाइन्छ के यो धेरैतिरबाट त्यो आरोप लाग्दै गर्दाखेरि के हो, तपाईँले चिन्ता क्लियर गर्दाखेरि के हो, तपाईँ माओवादी हो?
म एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारी, नेपाल सरकार मन्त्री परिषदको 2078 साल साउन 25 को निर्णयबाट नियुक्त भएपछि कार्यकारी निर्देशकको रूपमा मैले दोस्रो पटक नेपाल विद्युत प्राधिकरण, यसका उपभोक्ता र समग्र देशको सेवा गर्ने अवसर प्राप्त भएको थियो। नेपालको संविधान तथा प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठाका साथ दिनरात देश र जनताको सेवामा आफूलाई समर्पित गर्न पाएकोमा मलाई गौरव महसुस भएको छ। मलाई हटाउन 2081 चैत्र 11 गते मन्त्री परिषदको बैठकको तयारी भइरहेको दिन पनि म मकवानपुरको दुर्गम क्षेत्रमा सीमान्तकृत विपन्न चेपाङ समुदायको बस्तीमा बत्ती बाल्ने काममा खटिरहेको थिएँ। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक पूरा गर्ने क्रममा खटिरहेको राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित बनाउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्, तर नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभारा कहिल्यै कम हुने छैन। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा म माथि झाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ। तर त्यसबाट म उत्तेजित र हतोत्साहित भएको छैन, किनकि एक इमान्दार राष्ट्रसेवकका रूपमा मैले आफ्नो कार्यकाल समीक्षा गर्दा पछुतो गर्नुपर्ने कुनै काम गरेको छैन। अवसर र अधिकारलाई सदुपयोग गर्ने एक क्षण पनि खेर फालेको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल प्राधिकरणले लहडमा उठाउन खोजिएको होइन। यसलाई सम्मानित सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मबाट पनि स्वीकृति मिलेको हो। तर महसुल उठाउने काममा सक्रिय मलाई 6 पटकसम्म अर्थहीन विषयमा विवरण तथा स्पष्टीकरण माग गर्ने र हजारौँ पृष्ठका कागजात सङ्ग्रह गरी विवरण पेश गर्न लगाई मुख्य कामबाट अलमल्याउने प्रयत्न भइरहेको थियो। प्राधिकरणले पटक पटक गरी 4 पटकसम्म लाइन विच्छेद तथा अन्य विकल्प समेत अवलम्बन गरी बक्यौदा असुलीको प्रयास गरिरहेकोमा पटक पटक माथिल्लो निकायबाट नै अवरोध सृजना भएको कुरा सबैको जानकारीमा छ। लाइन विच्छेद गरी बक्यौता असुली गर्ने सहमतिको लागि मैले विद्युत नियमन आयोगलाई 2081 चैत्र 11 गते पत्राचार गरेको थिएँ। त्यस लगत्तै मलाई बर्खास्त गर्ने निर्णय मन्त्री परिषदबाट भएको हो। बक्यौता उठाउने मेरो प्रयास नै म पदबाट हट्नुपर्ने मुख्य कारण बनेको छ। सार्वजनिक संस्थाको बक्यौता उठाउन खोज्ने मेरो प्रयास राज्य विरुद्धको अपराध हो। यसको जवाफ पनि नेपाली जनता र इतिहासले आगामी दिनमा अवश्य माग्नेछ। ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी मुलुक भारत र बङ्गलादेशसम्म विद्युत व्यापार विस्तार गर्ने लगायतका अभियानमा सक्रिय भएकोमा गत असारमा वर्तमान सरकार र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री आएपछि म माथि अनावश्यक, अनैतिक र गैरकानुनी दबाब सिर्जना भएको विषयमा सिङ्गो देश साक्षी छ। सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको संस्थागत विकास उन्नतिका काम कारबाही प्रभावकारी बनाउन परिपक्व सल्लाह, मार्गदर्शन र संरक्षकत्व प्राप्त हुनुको सट्टा मेरो तेजोवध गर्न, मनोबल गिराउन म माथि सुनियोजित आक्रमणमा उत्रिनुभयो। यो किन गरियो र कसका लागि गरियो भन्ने पनि प्रष्ट छ। मुख्य रूपमा विगतमा आम उपभोक्तालाई 18 घण्टासम्मको लोड सेडिङको अँध्यारोमा राखी उद्योग र उत्पादनका लागि भनेर अनुचित रूपमा डेडिकेटेड ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिएका सीमित उद्योगीहरूबाट प्रिमियम विद्युत महसुल बक्यौता उठाउन नदिन प्राधिकरणमाथि निरन्तर हस्तक्षेप भइरहेको थियो। मेरो व्यक्ति विशेषको निर्देशन मान्ने, मैले व्यक्ति विशेषको निर्देशन मान्ने कि नियम कानुनको पालना गर्ने? प्राधिकरण जस्तो सार्वजनिक निकायको कार्यकारी निर्देशकको रूपमा मैले सार्वजनिक कोषको उक्त बक्यौता रकम असुल गर्ने बाटो लिएँ। त्यसैले मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए। तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। संस्था र राष्ट्रप्रति घात गर्न मेरो इमान र स्वाभिमानले अनुमति दिएन। त्यसैले म कानुनको पालना र प्राधिकरणको हितलाई नै सर्वोपरि मानेर म आफ्नो भूमिकामा डट्दै आएको हुँ। महसुलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति, विद्युत नियमन आयोग जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाइरहेका व्यक्तिहरूले अहिले केही समय न्यानो महसुस गरेका होलान्, तर सार्वजनिक कोषप्रति उनीहरूको दायित्वबाट कसैले पनि उन्मुक्ति पाउने छैन। तिनलाई संरक्षण गर्ने शक्ति र समूहले पनि राष्ट्रका सामुन्ने यसको हिसाब किताब बुझाउनु पर्नेछ भन्नेमा म विश्वस्त छु। देशको जिम्मेवार नागरिकका रूपमा पनि मैले त्यसको खबरदारी गरिरहनेछु। आम नेपाली नागरिकले पनि यसको लागि खबरदारी गरिरहन मेरो विशेष आग्रह छ। जलस्रोतको धनी देशमा करिब 8 वर्ष अघिसम्म हिउँदमा 15-16 घण्टा र बर्खामा पनि 9 घण्टासम्मको लोड सेडिङ हुनु आम विषय जस्तै थियो। लोड सेडिङ सदाका लागि बिदा गरी उज्यालो नेपाल बनाउने अभियानसँगै घर र कार्यालय मात्र होइन, वैशाख 2075 देखि औद्योगिक ग्राहकका लागि पनि लोड सेडिङ अन्त्य गरिएको थियो। लोड सेडिङ अन्त्य कुनै चमत्कार होइन, एउटा इमान्दार प्रयास थियो भनेर मैले धेरै पटक भनेको छु। प्राधिकरणका लागि लोड सेडिङ अन्त्य अन्तिम अभिष्ट पक्कै थिएन, किनकि विद्युत पुगेका ठाउँमा मात्र लोड सेडिङको प्रश्न थियो।
तर करिब 42% घर परिवारमा त विद्युत सेवा नै पुगेको थिएन। यी बस्ती र बासिन्दाले विद्युतको बिजुलीको उज्यालोको व्यग्र प्रतीक्षा गरिरहेका थिए। तर यो बीचमा 99% भन्दा बढी परिवारमा विद्युतको उज्यालो पुर्याउन प्राधिकरण सफल भएको छ। विगतमा विद्युत सेवा माग गर्दै उपभोक्ताहरू प्राधिकरण धाउने अवस्था थियो, अहिले अवस्था फेरिएको छ। प्राधिकरण आफै नपुगेका घर खोज्दै विकट बस्तीहरूमा पुगेर विद्युतीकरण गरिरहेको छ। लोड सेडिङ हटाउँदा घर घरमा उज्यालो मात्र छाएन, करिब 30 लाख विद्यार्थीहरूको भविष्य सुनिश्चित भयो। उनीहरूले निर्बाध पढ्न पाए। अस्पतालका सुत्केरी वार्ड र अपरेसन थिएटरमा बत्ती ननिप्दा सयौँ नेपालीको जीवन सुरक्षाका लागि सुरक्षामा हामी सहयोगी बन्न सक्यौँ। यो मेरो जीवनको सबैभन्दा ठुलो सन्तुष्टि हो। यसले हजारौँ नेपालीलाई रोजगारीका लागि अवसर सिर्जना पनि गरेको छ। वैदेशिक मुद्रा सञ्चितमा चाप परेको बेला हामीले विद्युत निर्यात, ऊर्जा दक्षता र स्वदेशी उत्पादन वृद्धि मार्फत पेट्रोलियम पदार्थको आयात घटाउन सफल भयौँ, जसले देशको बहुमूल्य मुद्रा विदेशीनबाट जोगियो र अर्थतन्त्रलाई टेवा पुर्यायो। मेरो नेतृत्वमा प्राधिकरणले गौरवमय यात्रा तय गर्यो। निरन्तर घाटामा रहेको संस्था ऐतिहासिक नाफामा आयो। अरबौँ रुपियाँको कमाउन सफल भयौँ। प्राधिकरणको सम्पत्ति करिब 3 गुणा वृद्धि भयो। आर्थिक र प्राविधिक रूपमा यसलाई सशक्त र आत्मनिर्भर बनाउन सफल भयो। यो नाफा जनताकै सुविधा र विद्युत पूर्वाधार विकासमा पुनः लगानी भएको छ। नेपाल सरकारले बजेट नै नदिएको अवस्थामा पनि प्राधिकरणले आफ्नै स्रोत र साधनबाट विद्युतीकरणबाट को काम गरिरहेको छ। जनताको घर घरमा विद्युत पुर्याउन नै मेरो कार्यकालको सबैभन्दा ठुलो उपलब्धि हो। सुकुम्बासी बस्ती तथा चेपाङ मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत सेवामा पहुँच विस्तार गर्न निशुल्क मिटर उपलब्ध गराएर विद्युतको पहुँच विस्तार गरिएको छ। विद्युतीकरणका लागि प्राधिकरण छ। गाउँ बस्तीको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठूलो लगानी गरिएको छ। जनतालाई उज्यालो दिनु नै राष्ट्रहित विपरीतको अपराध हो। यसको जवाफ देश र समाजले अवश्य खोज्नेछ भन्ने मेरो विश्वास छ। मलाई हतोत्साहित गर्ने जति धेरै प्रयास भए पनि म आफ्नो कार्यकाल र भूमिकाप्रति भने असन्तोष हुनुपर्ने कुनै कारण देखेको छैन। विद्युत प्राधिकरणमा मैले विगत 8 वर्षदेखि कार्यकारी प्रमुखको जिम्मेवारी र विगत 30 वर्षसम्म प्राधिकरणमा विभिन्न तहमा जिम्मेवार भएर काम गरिरहेको अवस्था थियो र मैले आफ्नो कार्यसम्पादन प्राधिकरणभित्रको उद्देश्य प्राप्ति गर्ने हिसाबले सफलतापूर्वक सम्पन्न गरेकै अवस्थामा यो दोस्रो कार्यकालमा आएर 4 महिना मात्रै बाँकी रहँदाखेरि अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ, त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्रसेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो, त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
जस्तै सरकारको तर्फबाट
तपाईँलाई माओवादी निकट भनेर आरोप लगाइन्छ कि यो धेरैतिरबाट त्यो आरोप लाग्दै गर्दाखेरि के हो, तपाईँले चिन्ता क्लियर गर्दाखेरि के हो, तपाईँ माओवादी हो?
म एउटा जिम्मेवार राष्ट्रसेवक कर्मचारी, म कुनै पार्टी भित्र रहेर अथवा पार्टीको सदस्यता लिएर बसेको व्यक्ति होइन। एउटा जिम्मेवार कर्मचारी, सबै पार्टीका नेता, सबै पार्टीका प्रधानमन्त्रीसँग मैले काम गरेको छु।
तपाईँको अब भावी रणनीति के हुन्छ अब अदालतले अन्तरिम आदेश दिन नमानिसकेपछि?
अदालतको निर्णयलाई म सम्मान गर्छु। त्यही भएर मैले हिजोसम्म पत्रकार सम्मेलन गरेको थिएन। आज यहाँहरूसँग मेरो केही विषयहरू राख्नलाई मैले पत्रकार सम्मेलन गरेको हुँ। साधारणतया विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विदाई हुँदै गर्दाखेरि विद्युत प्राधिकरणभित्र आउने र जाने, आउनेलाई स्वागत र जानेलाई विदाई प्राधिकरणभित्रै गर्ने गरिन्छ। मैले आज यहाँ यो इन्द्रेणी ब्याङ्केटमा आएर गर्नुपर्ने बाध्यता पर्यो तपाईँहरूसँग।
जसरी सरकारले तपाईँलाई निष्कासित गर्नुको दुईटा प्रमुख कारणहरू भनेको छन्। एउटा चाहिँ जुन कार्यभार दिइएको थियो त्यो गर्न नसकेको, बक्यौता उठाउन नसकेको, र अर्को चाहिँ मन्त्रीप्रति चाहिँ जवाफदेही हुनु भएन, मन्त्रीलाई बाइपास गरेर आफ्नो स्वामित्व जनाउन खोज्नुभयो भन्ने कुरा छ। तपाईँले मन्त्रीलाई अन्डरस्टिमेट गर्नुभएको थियो।
त्यसको जवाफ मैले धेरै पटक दिइसकेको छु। म प्रति मेरा तलका कर्मचारी जवाबदेही हुन्छन्, म मन्त्री प्रधानमन्त्रीसँग जवाबदेही हुन्छ। मैले आफ्नो कर्तव्य पुरा गरेको छु। कानुनभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर गएर कुनै पनि निर्देशन मान्न सकिँदैन। तसर्थ मैले विद्युत प्राधिकरणको सञ्चालक समितिमा नै मैले नोट अफ डिसेन्ट लेखेको थिएँ एउटा विषयमा, जुन विषय कानुनभन्दा बाहिर थियो। यो निर्णयमा मेरो फरक मत रहन्छ भनेर मैले नोट अफ डिसेन्ट लेखेको थिएँ। त्यो अदालतमा गएर पिआइएल बन्यो र त्यहाँ त्यस सम्बन्धमा स्टे अर्डर पनि आयो। त्यसको मतलब मैले जे स्ट्यान्ड राखेको थियो त्यो सही थियो भन्ने कुरा प्रमाणित हुन्छ। मैले कानुन विधि नियम अन्तर्गत रहेर निर्देशन मान्ने हो, त्योभन्दा बाहेक बाहिर गएर कतै कहीँको निर्देशन मान्न म बाध्य छैन।
जस्तै एउटा अर्को प्रसङ्ग,
तपाईँ अब राजनीतिमा आउने सम्भावना कतिको छ? तपाईँ दीपक खड्काकै क्षेत्रमा गएर चुनाव लड्ने भन्ने पनि आइरहेको छ, सुझावहरू आइरहेको छ।
राज्यलाई आवश्यक पर्यो भने आउँछु भन्ने खालको त अघि दिनुभयो, प्रश्नै भनिदिनु न।
प्रश्न भनिदिनुहोस् न, तपाईँ रामेछापमा अथवा रामेछापबाटै चुनाव लड्नुहुन्छ कि अथवा चुनाव के अरे राजनीतिमा आउने तपाईँको केही योजना छ कि छैन?
म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक भएर म कर्मचारी भएन। अब यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु, म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु भनेर मैले अघि नै भनिसकेको छु।
तपाईँलाई चाहिँ कार्य मूल्याङ्कनमा चाहिँ 0 अङ्क दिने दीपक खड्का र उहाँको सरकार केपी ओली नेतृत्व सरकारलाई तपाईँ कति अङ्क दिनुहुन्छ?
तपाईँ कति दिनुहुन्छ जनताले भन्नुहोस् न।
हजुर भन्नुहोस् न।
जनताले दिनु, जनताले
जनताले त माइनसमा दिइरहेछ।
मलाई कति दिनुहुन्छ, उहाँहरूले कति दिनुहुन्छ, तपाईँहरूले भन्नुहोस्।
हजुरले कति दिनुहुन्छ ठ्याक्कै हजुरको मुखबाट
जनताले चाहिँ अहिले नेपालमा सबैभन्दा धेरै रुचाएको व्यक्तिमध्येमा तपाईँ पनि पर्नुहुन्छ। नेपाली जनताले कुलमान घिसिङ छिटै राजनीतिमा आए हुन्थ्यो भनेर धेरैको मनोभावना हामीले बुझिरहेका छौँ। तपाईँलाई चाहिँ राजनीतिमा चाहिँ हामीले कहिले देख्न सक्छौँ अब भनिदिनुहोस् न, खुलस्त पार्नुहोस्
मैले अघिदेखि भनिसकेँ, एउटा जिम्मेवार नागरिकको हैसियतले कुनै पनि जिम्मेवारी लिन म तयार छु।
भने छिटै दिन आउँछ
राजनीतिमा आउने भन्यो भने तपाईँ किन डिप्लोमेटिक हुनुहुन्छ? राजनीतिमा आउने कुरामा चाहिँ
त्यो अङ्क चाहिँ कति दिनुहुन्छ अलिकति ठ्याक्क भनिदिन पाए हुन्थ्यो।
आउनुभयो भने मोडालिटी के हुन्छ? स्वतन्त्र रूपमा आउनुहुन्छ कि कुनै दलबाट आउनुहुन्छ कि कसरी आउनु?
अब तपाईँलाई आजको पत्रकार सम्मेलन चाहिँ मेरो प्राधिकरणबाट एक्जिट हुने अवस्थाको पत्रकार सम्मेलन भयो।
खुलस्त भनिदिनु न, डिप्लोमेटिक नभई।
त्यो बेलामा छुट्टै गरौँला, त्यो कुनै त्यस्तो आएन।
तपाईँलाई एउटा आरोप लाग्ने गर्छ नि, तपाईँ प्राधिकरणमा रहिरहँदाखेरि प्राधिकरणको सामान खरिदमा अथवा अन्य कुनैमा आफ्नो नातेदार कम्पनी मार्फतबाट सामान खरिद बिक्री गर्यो भन्ने आरोप लाग्छ नि, के हो त्यो खासमा?
प्राधिकरणको हरेक प्रोक्युरमेन्ट इन्टरनेसनल बिडिङबाट हुन्छ, इन्टरनेसनल बिडिङबाट हुन्छ र त्यसमा कुनै खरिदमा मेरो नातेदार अथवा कोही व्यक्ति मैले जो मेरो रिलेसनमा परेको छ भने छानबिन गरेर कारवाही गरिन्छ।
सर, हामीले दुईटा प्रसङ्ग देख्यौँ। एउटा तपाईँलाई जबरजस्ती ढोका फुटाएर निकालियो, अर्को हिजो मात्रै बालेनजीको कार्यकक्षामा एउटालाई चाहिँ जबरजस्ती लगेर ढोकै फुटाएर भित्र प्रवेश गरायो। सरकार एउटै, प्रवृत्ति दुईटा देखियो। यसप्रति चाहिँ तपाईँको ठ्याक्कै स्पष्ट धार भनिदिनुहोस् त, हिजोको घटना र तपाईँको घटना दुवैलाई। हिजो महानगरपालिकामा यही सरकारले एकजनालाई ढोकै फुटाएर भित्र प्रवेश गरायो, त्यही घटना तपाईँलाई चाहिँ ढोका फुटाएर निकाल्नु पर्ने बाध्यता आयो। यसबारे तपाईँको प्रश्न धार
त्यो त सरकारलाई नै सोध्नुहोस् न,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
सरकारलाई नै सोद्धा हुन्छ यो विषय।
यो प्राधिकरणलाई निजीकरण गर्ने कुरा छ, यो कतिको सत्य छ, यो कुरामा कतिको सत्यता छ निजीकरण गर्ने कुरा?
अहिले त्यसको कुनै हामीले गृहकार्य गरेको छैन। प्राधिकरणलाई चाहिँ यो पब्लिकमा सेयरमा सेयर लाने, 20% जति पब्लिकमा सेयर लाने भन्ने, सेयर आइपिओ जारी गर्ने भन्ने चाहिँ हामीले अगाडि बढाएका छौँ, तर मन्त्रालयको असहयोगको कारणले त्यो सम्पन्न हुन सकेन।
जस्तै कुलमान सर, एउटा कुरा चाहिँ म सोधिहालेँ, जस्तै मन्त्रीज्यूले के भन्नुभयो भने नेपालमा लोड सेडिङ अन्त्य भएकै थिएन, तपाईँले औद्योगिक क्षेत्रमा विद्युत काट्नु भएको थियो र नागरिकले घरमा बिजुली पाएका थिए, नेपालमा लोड सेडिङ फेरि पनि हुन्छ भनेर भन्नुभएको छ मन्त्रीले, के हो सत्यता, के त्यो खासमा?
मैले उहाँले संसदमा बोलेपछि पनि मैले लोड सेडिङ छैन, लोड सेडिङ हुँदैन भनेर भनेको थिएँ। उहाँले लोड सेडिङ छ भन्नुभयो। म निस्किएको भोलिपल्ट चाहिँ उहाँले विज्ञप्ति निकाल्न लाउनुभयो लोड सेडिङ छैन भनेर। एक दिनमा कसरी त्यो चेन्ज हुन्छ?